यहाँहरू सबैजनालाई मेरो नमस्कार अनि जय मसीह छ। किनभने म यो फेसबुकमा अहिले किन आएको भने डाक्टर सुबास सुब्बाले कोभिड-19 को झुट्टो अफवाह फैलाएको भनेर पक्रिनु भएको रहेछ। अनि म चाहिँ नै एकदमै हाम्रो देशको राष्ट्र सेवक प्रधानमन्त्री आदरणीय माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली ज्यूलाई अनुरोध गर्न चाहन्छु म यहीँबाट, किनभने यहाँ देशको आमा बुवा हुनुहुन्छ, नेपाल राष्ट्रको चाहिँ नै राष्ट्रसेवक आमा बुवा नै हुनुहुन्छ तपाईँहरू। यसका तपाईँलाई म के भन्छु भने यहाँलाई आदर गर्छु, म एकदमै रेस्पेक्ट गर्छु यहाँलाई। म मेरो आफूभन्दा बाइबलले भन्छ आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान, त्यस कारणले गर्दा यहाँ श्रेष्ठ ठाउँमै हुनुहुन्छ, म श्रेष्ठ नै मान्दछु र एकदमै आदर गर्दछु, इज्जत गर्दछौँ हामी सबैजनाले। किनभने देशको राष्ट्रसेवक यहाँ हुनुहुन्छ भने तपाईँ राष्ट्रसेवक त्यत्तिकै हुनुभयो त। किनभने तपाईँहरू चाहिँ नि चुनावमा जाँदाखेरि जनता छैन भने राष्ट्रमा, नेपाल राष्ट्रमा जनता छैन भने कसरी चुनावमा जाने? र अनि भोट चाहिँ फेरि जनता छैन भने कसले भोट दिने? जनता भनेको तपाईँहरूको आँखाको नानी जस्तै तपाईँको मेरुदण्ड हो। त्यस कारणले गर्दाखेरि अभिभावकले आफ्नो छोराछोरीलाई माया गर्न जान्नुपर्दछ। र अब डाक्टर सुबास सुब्बाले चाहिँ कोभिड-19 को चाहिँ झुट्टो अफवाह फैलाएको भनेर चाहिँ यहाँहरूले पक्रेर लानुभएको छ। किनभने उहाँले मात्रै त्यो बोल्नु भएको छ र यो कोभिड-19 चाहिँ नेपालको मात्रै त होइन नि त, यो महामारी त सारा विश्वभरिको महामारी हो। त्यस कारणले गर्दाखेरि सारा विश्वभरिका मानिसहरूमा लागेको छ र इन्डियातिर विभिन्न ठाउँमा चाहिँ नि यो कोभिड-19 को उ गरेर चाहिँ नि किडनीहरू अनि के केहरू चाहिँ आँखाहरू निकालेको भनेर चाहिँ युट्युबभरि छ। त्यस कारणले गर्दाखेरि उहाँले नेपाल राष्ट्रको चाहिँ नि चिकित्सकहरूलाई नभनेर चाहिँ अरू देशकोलाई पनि भन्न सक्नुभएको हुन्छ। त्यस कारणले गर्दाखेरि डाक्टर सुबास सुब्बाले मात्रै चाहिँ नै यो अफवाह फैलाउनु भएको छैन, अरू व्यक्तिहरूले पनि त युट्युबभरि भनेर राख्नु भएको छ नि। किन डाक्टर सुबास सुब्बालाई चाहिँ पक्रेर लानुपर्ने हो? देशको घरको बाबुआमालाई चाहिँ नि आफ्नो छोराछोरीहरू धनी हुँदाखेरि बाबुआमालाई शान्ति मिल्छ। जसले चाहिँ डाक्टर सुबास सुब्बाले चाहिँ राष्ट्रको लागि नै कति व्यक्तिहरूलाई भोकाएको व्यक्तिहरूलाई सहायता गर्नुभएर चाहिँ नि उहाँले चाहिँ नि राष्ट्रकै लागि चाहिँ नि देश नेपालकै लागि चाहिँ नि सरकारलाई नै सहायता गरिराख्नु भएको व्यक्ति हुनुहुन्छ भने उहाँलाई किन तपाईँहरूले पक्रिनु भयो? बिना शर्त तपाईँहरूले चाँडोभन्दा चाँडो रिहा गर्नुपर्छ, बिना शर्त। किनभने राष्ट्रले नि आफ्नो छोराछोरीहरूलाई नि धनी भएको राम्रो हो, तपाईँहरूलाई सहायता गरेको राम्रो हो। त्यस कारणले गर्दाखेरि कि त सबैलाई पक्रिनुपर्छ, सबै समुदायको मानिसलाई। उहाँ चाहिँ के क्रिस्चियन समुदायको भनेर पक्रिनु भएको हो त? म छक्क परेको छु। सबैजनाले बोलिराखेको छ, डाक्टर सुबास सुब्बालाई मात्रै पक्रिनु पर्ने कारण किन? यो एकदमै मलाई मन परेको छैन। देशको कर्णधार, देशका राष्ट्रपति, देशका चाहिने प्रधानमन्त्री, यो सबैको कानमा यो अहिले मैले बोलेको चाहिँ नि यो फेसबुकबाट मैले यो लाइभ, फेसबुकबाट मैले यो भिडियो बोलेर राखिरहेको छु। सबैले सेयर गरिदिनु होला कृपया। डाक्टर सुबास सुब्बा चाँडोभन्दा चाँडो चाहिँ बिना शर्त रिहा हुनुपर्छ, हाम्रो माग यही हो। उहाँले कुनै पनि चाहिँ नि के भन्छ यो बलात्कार गर्नुभएको छैन, कसैको चाहिँ नि हत्या गर्नुभएको छैन। कारवाही गर्नुहोस्, घाँटी रेटेर मारिरहेको छ आज विभिन्न व्यक्तिहरूलाई बलात्कार गरिरहेको छ, सानो सानो बच्चाहरूलाई, तिनीहरूलाई कारवाही गर्नुहोस्। किनभने उहाँले बोल्नुभएको चाहिँ नि होला, विभिन्न ठाउँमा त्यस्तो निकालेको पनि होला। त्यस कारणले गर्दाखेरि फेसबुकहरूमा, युट्युबहरूमा त्यो राखिएको छ, त्यो त्यत्तिकै नभइकन त्यो कुरा राखेन पनि होला। त्यस कारणले गर्दाखेरि देशमा जनतालाई थुनेर अनि जनतामाथि चाहिँ नि एकदमै नै कडाभन्दा कडा शासन गरेर चाहिँ नि अनि विभिन्न कुराहरूले चाहिँ नि आरोप लाउँदै तपाईँहरूले क्रिस्चियनलाई मात्रै पक्रेर चाहिँ हुँदैन। सबै व्यक्ति बोल्ने व्यक्तिलाई युट्युबभरि राखेको हो र के अरे डक्टरहरूले चाहिँ यसरी चाहिँ आँखाहरू, किडनीहरू, यसरी अङ्गहरूको कोभिड-19 को उ देखाएर चाहिँ निकालो भनेर समस्याहरू महामारीमा चाहिँ यसरी चाहिँ फाइदा लुटो भन्ने व्यक्तिहरू छन्। ती व्यक्तिहरू।
पनि पक्रिनुहोस्, होइन भने डाक्टर सुबास सुब्बालाई आज अहिले तत्काल रिहा गरिनु पर्दछ। मेरो भनाइ यति नै हो। हुन्छ, हस् त, यहाँहरू सबैजनालाई धन्यवाद छ सुनिदिनु भएकोमा र नमस्कार अनि जय मसीह। यहाँहरू सबैजनालाई मेरो नमस्कार अनि जय मसीह छ। किनभने यो अहिलेको समयमा म केपी सरकारलाई विनम्र निवेदन यही फेसबुक भिडियोबाट गर्न चाहन्छु। किनभने राष्ट्रको चाहिँ राष्ट्र चलाउने, नेपाल राष्ट्र चलाउनु हुने आमा बुवाहरू नेपालको अब प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई म धेरै आदर पनि गर्दछु। देशको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, किनभने श्रेष्ठ हुनुहुन्छ यो राष्ट्रको, र सम्मानपूर्वक म यहाँलाई के भन्दछु भने देशको जनता चाहिँ यहाँहरूको मेरुदण्ड हो, ब्याकबोन हो। जसरी तपाईहरुले भोट जित्नको लागि हैन, जनता छैन भने कहाँबाट भोटमा जाने, कहाँबाट चुनावमा जाने, अनि कहाँबाट भोट पाएर चाहिँ जित्ने त? त्यस कारणले गर्दाखेरि ती जनता छैन भने के को लागि प्रधानमन्त्री हुने? जनतालाई शासन गर्नका लागि शासक बन्ने हो नि त प्रधानमन्त्री हुने। तर जब तपाईहरु जनताको चाहिँ के हुनुपर्छ भने अब सेवकहरू हुनुहुन्छ, तपाईहरु देशमा प्रमुख तहमा पुग्नु भएको। त्यस कारणले गर्दाखेरि कोभिड-19 चाहिँ अब संसारभरिको चाहिँ विश्वभरिको चाहिँ नि अब यो रोग हो, विश्वभरिको महामारी हो। नेपालको डाक्टरहरूले चिकित्सकहरूले त्यसो नभन्नु होला, तर पनि अब नगरेको पनि होला र इन्डियातिर चाहिँ त्यस्तो गरेको छ भनेर यसरी अब चिरेको हामीले युट्युब हुँदी देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले भनिराख्नु भएको छ, नेपालमा पनि अरू व्यक्तिले पनि भनिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब डाक्टर सुबास सुब्बालाई चाहिँ नै यो डाक्टरहरूले चाहिँ यसरी यो कोभिड-19 को कुरा गरेर चाहिँ यसरी चाहिँ नै किडनीहरू निकाल्छ भनेर चाहिँ यसरी झुटो आरोप लगायो, झुटो यसरी लायो भनेर चाहिँ पक्रिनु भएको रहेछ। शीघ्र रिहा गर्नुपर्छ उहाँलाई कुनै पनि बिना शर्त, किनभने देशको गहनाहरू हुनुहुन्छ डाक्टर सुबास सुब्बा पनि। किनभने देशमा धनी व्यक्ति आफ्नो बाबुआमाको छोराछोरी अलिकति धनी व्यक्ति अलिकति ज्ञान बुद्धि भएको भयो भने आमा बाबुलाई पनि घरमा शान्ति हुन्छ नि। त्यस कारणले गर्दाखेरि उहाँ पनि देशको गहना हुनुहुन्छ है। जसले चाहिँ नि अब विभिन्न देशहरूमा चाहिँ त्यो अब युट्युबहरूमा आएको कुराहरू देखेर उहाँले त्यो भन्नुभयो होला। नेपालको चाहिँ चिकित्सकहरूलाई डाक्टरहरूलाई चाहिँ आरोप नलाउनु भएको पनि हुनसक्छ, तर मैले उहाँलाई भेटेको छैन। तर पनि अरू व्यक्तिहरूले पनि त्यो भनेर चाहिँ युट्युब बनाएर चाहिँ नि युट्युबहरूमा राख्नु भएको छ। अरू व्यक्तिहरूले पनि, अरू व्यक्तिहरूलाई चाहिँ किन नपक्रेर डाक्टर सुबास सुब्बालाई नै चाहिँ राष्ट्रले पक्रिनुपर्ने कारण पनि क्रिस्चियन भएको कारणले पक्रिनु भएको हो त? किनभने यो चाहिँ अब हामीलाई नै यो चाहिँ प्रहार गर्नुभएको हो त? के हामी यो देशको नागरिक होइनौँ त? के यो देशमा हामीले भोट हालेको छैनौँ त? ताकि देशका गहना हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू समक्ष यो पुगेको होस्। यो भिडियो चाहिँ सबैजनाले चाहिँ नै सेयर गरिदिनु होला, किनभने उहाँलाई छिटो डाक्टर सुबास सुब्बालाई चाहिँ एक पैसा बिना छिटोभन्दा छिटो चाहिँ नै तुरुन्तै रिहा गरिनुपर्छ। यो हामी सारा क्रिस्चियन समुदायको पनि माग हो र मेरो व्यक्तिगत यो भिडियो बनाएर राखे तापनि यो अब हामी चाहिँ नै एकदमै दुर्बल देख्नुभयो कि कमजोर देख्नुभयो कि यिनीहरू कोही पनि बोल्दैन भनेर यो सानो समुदाय भनेर हेपायती अपहेलन गर्नुभएको हो कि? किनभने हेर्नुहोस्, सबैजना व्यक्तिको सम्मान गर्नुपर्दछ। बाइबलले सिकाउँछ आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठाना। त्यस कारणले गर्दा देशको कर्णधार देशका व्यक्तिहरूलाई यसरी चाहिँ तपाईँहरूले चाहिँ सम्मान गर्नुपर्ने ठाउँमा कतिजनालाई उहाँले सहायता गर्नुभएको छ, अनि कति ठाउँमा चाहिँ उहाँले हरेक कुरा सरकारलाई सहायता गर्नुभएको छ। त्यो कुरा नदेखिकन एउटा सानो कुरो दिएर पक्रिनु भयो, त्यसो भए अरूलाई पनि पक्रिनुपर्छ। र देशले पक्रेर कारवाही मात्रै गर्ने होइन, क्षमा दिनु पनि जान्नुपर्छ देशको प्रमुख व्यक्तिहरूले। म यही कुरा भन्दछु। हुन्छ, हस् त, जय मसीह, धन्यवाद।